राधे राधे, बम भोला सम्पूर्ण भक्तजनहरूमा है। हामीले हर वर्ष यहाँनिर श्रावण महिना धेरै भव्य र सभ्य रूपमा मनाउँदै आएका छौँ है। विशेष गरेर यहाँनिर भोलानाथजीको शङ्कर भगवानको आराधना रुद्राभिषेक के हो भन्दाखेरि रुद्र भनेको शङ्कर भगवान भइहाल्नुभयो, अभिषेक भनेको भगवानलाई स्नान गराउने कर्मलाई रुद्राभिषेक भनिन्छ है। अनि यसको धेरै विशेषताहरू छन् है, जस्तो दुधले हुन्छ, दुधले मात्रै हुन्छ, दहीले पनि हुन्छ स्नान है, घिउले, महले, सक्खरले इत्यादि कुराहरूले, पञ्चामृतहरूले, पानीले, गङ्गाजल इत्यादिले भगवानको अभिषेक गर्न हामी सक्छौँ। अनि यसको भिन्न भिन्नै फलहरू पनि पाइन्छ। जस्तो दुधले स्नान गराउँदाखेरि यदि अब कसैको घरमा बालकहरू धेरै पढ्छन्, स्कुल गएका छन् होइन, पढिरहेको छन्, धेरै पढ्छन् र अनि उनीहरूको दिमागमा त्यो पढाइ पस्नु सकेको छैन, पढाइ लिनु सकेको छैनन्, पढेको जति उनीहरूले पर्सेन्टेज आएको छैन, धेरै चिन्तामा हुन्छ नि। विशेष गरेर त्यो के छ भन्दाखेरि भगवान्लाई यदि हामीले शुद्ध दुधले स्नान गरायौँ भने बालकहरूको विद्या वृद्धि भएर आउँछ भन्ने यस्तो प्रकारको कुराहरू छन् है। यस्तै प्रकारले अब धेरै प्रकारले बिमारीहरूले ग्रस्त भइरहेका छौँ, डक्टरको दबाईहरू खाइरहेका छौँ र अनि हाम्रो शरीरको बिमारी जाति भएको छैन। अब के चाहिँ गर्नु त? अन्तिम उपाय भनेको भगवानको आराधना गर्नुहोस्। भगवानलाई यदि घिउले स्नान रुद्र अभिषेक गर्नुभयो भने बिमारीहरू चाँडै निको भएर आउँछ, त्यो दबाई लाग्न थाल्दछ, आफ्नो शरीर राम्रो प्रकारले आउँछ। महले अकाल मृत्यु टार्नका लागि यस्तो धेरै कर्महरू छन्। अझै यहाँनिर भन्दै गयो भने त धेरै लामो भिडियो हुन जान्छ है। भगवानको रुद्र अभिषेक गर्नाले धेरै पुण्य फल प्राप्ति हुन्छ। सबभन्दा ठुलो कुरो के हो भन्दाखेरि घरमा नकारात्मक ऊर्जा हुन्छ, नेगेटिभ एनर्जी है, त्यो हटेर जान्छ, सकारात्मक ऊर्जा प्राप्ति हुन्छ। अब यो नेगेटिभ एनर्जीले के गर्छ भन्दाखेरि घरको सहमा वृद्धि हुँदैन, सह घटेर जाँदछ। घरमा दिनै पछि अलिअलि झगडा बढ्दै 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 नराम्रो, घरमा बस्नै नराम्रो लाग्छ। यस्तो प्रकारको यदि नकारात्मक ऊर्जा कुनै पनि घरमा बढ्दै गएको छ भने यस्तो प्रकारको कृत्य भएर आउँछ, कसैको मन पनि सन्तोक हुँदैन। त्यसै कारण यदि भगवानको हामीले रुद्र अभिषेक गऱ्यौँ भने नि त्यो नकारात्मक ऊर्जा हटिएर जाँदछ, सकारात्मक ऊर्जा पोजिटिभ एनर्जी हामीलाई प्राप्ति हुन्छ। अनि घरमा सहवृद्धि भएर जाँदछ, घरमा धेरै प्रकारले जो चिन्ताहरू त्यो सम्पूर्ण मेटेर जाँदछन्। विशेष रुद्र अभिषेकको यही ठुलो महिमा छ। भगवानको कृपा जो पनि भक्तजनहरूमा वर्षिन्छ, जुनै ठाउँबाट पनि हजुरहरूले सम्पर्क गरेर आउनु सक्नुहुनेछ है। हामी समय दिन्छौँ, त्यो डेट दिन्छौँ, यो डेटमा हजुरको रुद्र अभिषेक परेको छ भनेर हामी त्यो तपाईँलाई बताउनेछौँ। तर तपाईँहरूले अलिकति हामीलाई अगाडि नै सूचना दिनुपर्ने हुन्छ, किनभने हामीले व्यवस्था मिलाउनु पर्ने हुन्छ। एउटा सार्वजनिक मन्दिर हो, भक्तजनहरू पनि आउँदै जानुहुन्छ है, महिनैभरि आउनुहुन्छ। अझै हामीले अब गतेबाट मनाउने र यता पक्षबाट मनाउने दुईतिरको मनाउने भक्तजनहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि लगभग दुईतिरकै जोड्दाखेरि 44 दिनसम्म हाम्रो रुद्र अभिषेक हुँदछ। हेर्नुहोस्, हामीमा दिन पर्याप्त छ, त्यसै कारण हजुरहरूले सम्पर्क गर्नुहोला। अब पर्याप्त छ भनेर निर्धक्क बसेर पनि हुँदैन। फेरि हामीमा लगभग 20-25 जना भक्तजनहरूले सम्पर्क गरिसक्नु भएको छ, उहाँहरूले नाम लेखाइसक्नु भएको छ। अब अरू सम्पूर्ण भक्तजनहरूले अब हाम्रोमा जति पनि त्यो समयहरू हुन्छ त्यो अनुसार हामी नाम लेखिसकेपछि यो भक्तजनको यो दिन परेको छ भनेर बताउँछौँ। अनि सोही समयमा हजुरहरू यहाँनिर आउनुपर्ने हुन्छ। यहाँनिर श्री सत्यनारायण मन्दिर है पूजा समितिद्वारा यो आयोजित हो। उहाँहरूले व्यवस्थाहरू मिलाउनुहुन्छ। यहाँनिर हजुरहरू यहाँनिर पूजा गर्ने व्यवस्थाहरू, साफसफाइ इत्यादि कुराहरू है, अनि कतिवटा कुराहरू ल्याउनु भुलिदिनुहुन्छ, यहाँनिर आयोजक समितिहरूले मिलाउनुहुन्छ। यो कुराहरू व्यवस्थित गरेर हामीले विगत 2 वर्षदेखि हामीले रुद्र अभिषेक गर्न आरम्भ गऱ्यौँ। परारको सालमा विशेष अलगड़ा बजारका भक्तजनहरूले मात्र गर्नुभयो हो। पोहोरको सालमा लगभग हामीले उता 4 माइलतिरबाट पनि आउनुभएको थियो, 6 माइलतिरबाट पनि आउनुभएको थियो, यता पयुङतिरबाट पनि आउनुभएको थियो, अलगडाका भक्तजनहरू 16 माइलतिरबाट पनि आउनुभएको थियो। यस्तै प्रकारले भक्तजनहरू जोडिनुभयो। हजुरहरूलाई म यही सूचना दिन्छु, अलगडा, पेदोङ सम्पूर्ण जति पनि हजुरहरू यो ठाउँमा आइपुग्नुहुन्छ, म्यान्जुङ है, सन्दोक, तन्द्रपुङ इत्यादि, कालेबुङ, 16 माइल, 10 माइल इत्यादि जति पनि हजुरहरू यो मन्दिरमा आउनु तपाईँहरूले समय मिलाउन सक्नुहुन्छ। हजुरहरूले सम्पर्क गरेर रुद्र अभिषेक एकदम हजुरहरूले गर्ने चाहनुहुन्छ भने अवश्य आउनुहोला अनि अगाडि नै हामीलाई सम्पर्क गरिदिनु होला है।
गुरुजी, यो साउन महिना चाहिँ कहिलेदेखि सुरु हुन्छ अनि यो साउन महिनाको विशेषताबारे पनि अलिकति भक्तजनहरूलाई तपाईँहरूले बताइदिनुहोस् न।
साउन महिनाको विशेषता भनेको त विशेष हामीले भन्दा भन्दा समय धेरै लाग्छ, तर म छोटकरीमा बताउँछु है। किनभने हेर्नुहोस्, पहिला भगवान देवता तथा दानवहरू मिलेर समुद्र मन्थन गर्न आरम्भ गरेछन् हो। समुद्र मन्थन गर्न आरम्भ गर्नुभन्दा अगाडि दैत्यहरूसँग गएर त्यो सरसल्लाह गरेर उनीहरू मिलेर समुद्र मन्थन गर्न आरम्भ गर्छन्। त्यहाँनिर एउटा के कुरो हुन्छ भन्दाखेरि देवता तथा दानवको बिचमा समुद्र मन्थन गर्दाखेरि जति पनि कुराहरू निक्लिन्छ हामी बाँडेर लाने भन्ने यस्तो सल्लाह हुँदाखेरि अब मन्थन त आरम्भ हुन्छ। 14वटा रत्न आए, हामीलाई थाहा नै छ, हामीहरू विज्ञ नै छौँ है। 14वटा रत्नमध्ये विशेष एउटा के कुरो आउँछ भन्दा कालकुट विष है। कालकुट विष भन्ने कुरो उत्पन्न हुन्छ त्यहाँबाट है। त्यो चाहिँ सम्पूर्ण जगतको रक्षाको लागि शङ्कर भगवानले आएर त्यो कालकुट विषलाई पिउनु भएको हुन्छ। भाग्यवश श्रावण महिनाको कृष्ण पक्ष आरम्भ भएको हुन्छ त्यतिखेर है। समुद्र मन्थन भनेको एक वर्ष चलेको हो है। एक वर्षभित्रमा श्रावण महिना आरम्भ भएको हुन्छ। श्रावण महिना आरम्भ भएर जब कालकुट विष भगवानले आहार गर्नुहुन्छ नि, उहाँको शरीरमा धेरै प्रकारले ताप भनेको तातोपना उत्पन्न भएर आउँछ, सहनु सक्नु हुँदैन। अनि भक्तजनहरूले देवताहरूले भगवानको पीडा हटोस् भन्ने कामनाले त्यतिखेर पानी दुध इत्यादिले भगवानलाई स्नान गराउनु भएको हुन्छ के। अनि त्यो पानी दुध चढाउँदा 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 एक महिना व्यतीत हुन्छ। एक महिना बितिसकेपछि भगवान शान्ति स्वभावमा आउनुहुन्छ अनि भगवानले आशीर्वाद दिनुभएको छ, यस्तो मेरो दुःखको घडीमा यस्तो प्रकारले जल चढाएर यो पुण्य तिथिहरूमा भक्तजनहरूले मलाई तृप्ति पार्नु भएको छ है, यो दुःखबाट निकालिदिनु भएको छ। जो कोही यहाँदेखि उसो जहिलेसम्म यो श्रवण महिनाभित्रमा यदि मलाई जल चढाउँछ भने उसलाई म इच्छित फल दिन्छु भन्ने विशेष भगवानको आशीर्वाद छ। श्रावण महिनाको विशेष महत्त्व चाहिँ यही हो कि भगवानले विष आहार गरेको बेलामा त्यतिखेर सहनु नसक्दाखेरि देवताहरूले पानी चढाउनु भएको थियो एक महिनासम्म है। त्यसै कारण त्यो दिनदेखि आजसम्म हामीले एक महिनासम्म भगवानको आराधना गर्छौँ। अब पक्षबाट पनि भक्तजनहरूले आरम्भ गर्नुहुन्छ अथवा गतेबाट पनि आरम्भ गर्नुहुन्छ भने दुई प्रकारको श्रवण हामी मनाएर जान्छौँ है। यसमा कुनै प्रकारको नराम्रो हुँदैन, किनभने भगवानको आराधना गर्ने सुअवसर हामीमा प्राप्ति भएको छ है। हामीले त साउनै पर्खिनु पर्दैन नि त भगवानको आराधना गर्नु। जुनै दिन पनि श्रद्धा भावपूर्वक भगवानको हामीले आराधना गऱ्यौँ भने सुफल हामीमा प्राप्ति भएर जाँदछ। अब यो सालको 2026 सालको विशेष गरेर गतेद्वारा साउन कहिले आरम्भ छ भन्दाखेरि 17 जुलाईदेखि आरम्भ छ अनि समापन 16 अगस्तमा समापन हुँदछ है। यसै गरेर अब पक्षद्वारा 30 जुलाई आरम्भ हुन्छ भने गएर पक्षद्वारा 30 जुलाई आरम्भ हुन्छ अनि 28 अगस्तमा समापन हुँदछ। हेर्नुहोस्, साउन जम्मा गरी 44 दिन हामी साउन मनाएर जान्छौँ यो मन्दिरमा। हेर्नुहोस्, धेरै वर्ष अगाडिदेखि हाम्रा पूर्वजहरूले यहाँनिर अलगडामा जति पनि यो मन्दिरमा जसले पनि आएर कार्यहरू गरिराख्नु भएको छ नि, यो मन्दिर यस्तो प्रकारको मन्दिर हो कि यो मन्दिरमा हर पर्व सभ्य र भव्य रूपमा मनाइन्छ। श्रावण मात्रै होइन, नवरात्र पनि हामी सभ्य भव्य रूपमा मनाउँछौँ है। सप्तमीको शोभायात्रा है, डोली शोभायात्रा, कृष्ण जन्माष्टमी आउन लागेको छ, साउन पछाडि रथयात्रा हामी भव्य रूपमा मनाउँछौँ, हनुमान जयन्ती, रामनवमी लगायत जति पनि हिन्दू सनातन धर्ममा पर्वहरू आउँदछन् नि, ती सम्पूर्ण पर्वहरू मनाएर जाँदछौँ। अब लगत्तै आएको यही श्रावण महिना छ। अब श्रावण महिनाको सम्पूर्ण कमिटी वर्गहरू सरसल्लाह भइसकेको छ, हामीले व्यवस्था मिलाउँदै गएका छौँ है। साउन महिनाको धेरै ठुलो महत्त्वहरू छन्। हजुरहरू सम्पूर्ण भक्तजनलाई म यहाँबाट बिन्ती गर्छु, हजुरहरू जो कोही रुद्र अभिषेक गर्न चाहनुहुन्छ भने हजुरहरूले सम्पर्क गर्नुहोला, मलाई सम्पर्क गर्दा पनि हुन्छ। सत्यनारायण मन्दिरको जो पनि कमिटी वर्गहरूमा पूजा समितिमा सम्पर्क गरेर हजुरहरूले आफ्नो नाम लेखाउनुहोला। श्रावण महिनामा हेर्नुहोस्, फेरि मन्दिरमा हाम्रो यहाँनिर नर्मदेश्वर शिवलिङ्ग हुनुहुन्छ। शास्त्र शिवपुराणको वर्णित अनुसार शिवपुराणमा भन्नुभएको छ भगवानहरूले, नर्मदेश्वर शिवलिङ्गको के महत्त्व छ भन्दाखेरि नर्मदा नदीबाट प्राकट्य भएको शिला हो। हेर्नुहोस्, जसमा भगवान स्वयं त्यहाँनिर हुनुहुन्छ, प्राण प्रतिष्ठा गर्नु पर्दैन नर्मदेश्वर शिवलिङ्गको। जहाँ ल्याएर हामी राखेर पूजन गर्छौँ नि, भगवान साक्षात त्यहाँ आएर शिव पार्वती विराजमान हुनुहुन्छ। त्यसै कारण यहाँनिर नर्मदेश्वर शिवलिङ्ग जुन दिन मन्दिरको स्थापना भएको छ त्यसै दिन भक्तजनले ल्याएर यहाँनिर स्थापना गर्नुभएको छ। यहाँनिर साक्षात भगवान नर्मदेश्वर शिवलिङ्गको हामीले यदि रुद्र अभिषेक गर्नु पर्यो भने त अझै हजार गुणा फल हामीमा प्राप्ति भएर जाँदछ। त्यसै कारण भक्तजन हजुरहरूमा आएको यो सुअवसर नभुल्नु होला है। 44 दिन हाम्रो हातमा छ। 44 दिनमा एक दिन पनि हजुरहरू परिवार सम्पूर्ण आएर एकैसाथमा यहाँ भगवानको रुद्र अभिषेक गर्दाखेरि धेरै प्रकारको ठुलो पुण्य प्राप्ति भएर जाँदछ। त्यसै कारण हजुरले सम्पर्क अवश्य गर्नुहोला है। राधे राधे, हर हर महादेव।